यहाँहरूलाई स्वागत छ हाम्रो अर्को भिडियोमा। र हामीले यो उत्तरपट्टि साइडको वाललाई चाहिँ प्लास्टर गर्नुपर्ने थियो, जुन प्लास्टर गरेर चाहिँ अन्तिम लुक चाहिँ यस्तो देखिएको छ, एकदम राम्रो देखिरहेको छ। यसमा चाहिँ प्लास्टर नगरेर पानी लिकेज भएको थियो, कक्षा कोठामा सबै पानीहरू जान्थ्यो, तर अहिले चाहिँ एकदमै राम्रो बनेको छ। प्लास्टर पछिको लुक हो। यसमा अगाडिको टपमा चाहिँ हाम्रो स्ल्याबमा पानीपट्टि नलगाएको रहेछ। पानीपट्टि नलगाएपछि यो हाम्रो बिममा चाहिँ पानी जाने सिधै र सबै वालहरू कलरहरू चाहिँ डिस्कलर हुन थालिसक्यो। सबै त्यो पानीहरू रसाएर हाम्रो रङहरू चाहिँ उप्किन थालिसक्यो। यो सबै हामीले चाहिँ यसमा पनि पानीपत्ती राख्नेछौँ यो माथिल्लो भागमा। यो चाहिँ हाम्रो ढलान सफा गर्ने कार्य सुरु भएको छ। यो ढलान चाहिँ पानी सिपेज भएको थियो, यो स्ल्याब सिपेज भएको थियो यो स्कुलको बिल्डिङको। यो बिल्डिङको टपमा चाहिँ यो फोहोरहरू जमेर चाहिँ हाम्रो पानी सिपेज भएको थियो। यसमा चाहिँ हाम्रो धेरै यो माटोको थुप्रोहरू र यो रडहरू इट्टाहरू त्यत्तिकै रहेछ।
त्यो एक
यो कारणले चाहिँ पानी धेरै जमिएर चाहिँ पानी सिपेज भएको रहेछ। कक्षा कोठाहरू पुरै पानी चुहिने भएको रहेछ। यसलाई चाहिँ हामीले वाटरप्रुफिङको काम अगाडि बढाउँदैछौँ। त्यसभन्दा अगाडि हामीले चाहिँ यो सबै चाहिँ हामीले यो सफा गर्नुपर्नेछ। यो सबै यो रडहरू हामीले सफा गर्नेछौँ। यसमा कुनै पनि चिजहरू राख्ने छैनौँ। हेर्दैछौँ हाम्रो यो सफा गर्ने कार्य सुरु भइसकेको छ। हामीले काम गर्नुभन्दा अगाडि यसमा धेरै चुनौतीहरू हामीले बिहोर्नु पर्नेछ। धेरै चुनौतीहरूसँग जुधेर काम गर्नुपर्नेछ। यसमा हाम्रो यो स्ल्याबको लेभलिङ मिलेको छैन। कुनै खाल्डो छ, कुनै ठाउँमा खाल्डो छ भने कुनै ठाउँमा उच्च छ र कुनै ठाउँमा होचो छ। यसलाई चाहिँ हामीले पूर्ण लेभलिङ गर्छौँ। यो सफा गरिसकेपछि, लेभलिङ गरिसकेपछि मात्रै हाम्रो वाटरप्रुफिङको काम अगाडि बढ्नेछ। है, यो धेरै नै धेरै नै फोहोरहरू छ भन्नाले यो जस्तै माटो झ्याउहरू उम्रेर पुरै पानी छेक्छ यसमा। र त्यसमा चाहिँ हामीले यो डिलहरू पनि राख्दैनौँ। अब यो काम गर्दाखेरि डिलहरू राखे पनि यो पात पतिङ्गर फोहोरहरू जमिसकेपछि यो पाइपको प्वालहरू थुनिन्छ र यो थुनिसकेपछि यो सफा नगर्दा यो पानी माथि नै जमिराख्ने र झन् फोहोरहरू जम्दै जम्दै झन् यो माथि यो सामानहरू राख्दाखेरि चाहिँ हाम्रो यो टप बिल्डिङको टप हाम्रो स्ल्याब चाहिँ धेरै नै सिपेज भयो र त्यही कारणले अबदेखि हामी यसमा चाहिँ डिल नराख्ने निर्णयमा पुग्यौँ र यसको लेभलिङ गरिसकेपछि चाहिँ हामी वाटरप्रुफिङको काम अगाडि बढाउँदछौँ। र जुन यो स्टेज देख्नुभएको छ, यो स्टेजमा पनि अर्कै स्टेज बन्दैछ, हेर्दै जानुहोला। र यो हाम्रो बिल्डिङको टप स्ल्याब चाहिँ सफा गर्ने कार्य चाहिँ एकदम तीव्र गतिमा अगाडि बढ्दैछ। यो रडहरू पनि यो त्यत्तिकै राखिदिएको छ। यो जुन चाहिँ हाम्रो यो कोलुमको रड, यो कोलुमको रडहरू पूर्ण रूपमा नकाटिकन राखिदिएको छ। यदि हामीले कुनै पनि बिल्डिङहरू बढाउनु छैन भने यसलाई चाहिँ हामीले काटेर फाल्दा कुनै फरक पर्दैन। यो रडहरू पुरै हल्लिएको छ। जुन हल्लिएको पार्टहरू चाहिँ धेरै खोलिएको छ। यो खोलिएको पार्टहरूबाट चाहिँ पानी भित्र एकदमै जान्छ र कक्षा कोठाहरू एकमा पूर्ण रूपमा बिच छ। पानी पर्न थाल्यो कि कक्षा कोठामा पानी झरिहाल्छ। त्यसैले कुनै पनि बिल्डिङ बढाउनु छैन भने चाहिँ यो रड राखेर कुनै पनि काम छैन। त्यसैले यो रड नराख्दा नै ठिक हुन्छ। र यो छतहरू यस्तो फोहोर छ भने चाहिँ छतहरू सफा गरिराख्नुपर्छ, यो कुरामा नि ध्यान दिनुपर्छ। हामीलाई यो काम गर्नलाई चाहिँ यो इन्टरनेटको तारले धेरै समस्या पारेको छ, तैपनि यसलाई जोगाउँदै काम गरिरहेछौँ। र यो रडहरू बिस्तारै उठाउँदै हामी तल झार्ने काम भइरहेको छ। तपाईँहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो यो सफा गर्ने कार्य निरन्तर जारी छ, हेर्दै जानुहोला। हाम्रो रडहरू झारेर हामीले सकायौँ र यो अब हामी यो फोहोरहरू बदार्ने काम गर्दैछौँ। यसमा धेरै धुलोहरू, माटोहरू, बालुवा, गिटीहरू पनि छोडिएको अवस्था रहेछ र यो हामीले पूर्ण रूपमा सफा गर्नेछौँ। त्यसपछि मात्रै हाम्रो लेबलिङको काम आउनेछ र लेबलिङको काम सकाएपछि बल्ल वाटरप्रुफिङको काम आउँछ। तपाईँहरू हेर्दै गर्नुहोला। हामी सफा गर्दै अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र यो बदार्ने काम जारी छ। हामी चाहिँ सोही बिल्डिङको टपको अर्कोपट्टि साइडमा आउँदैछौँ। यो पनि अब हामी केही समयपछि सफा गर्नेछौँ। यो बालुवाको ढिक्को र गिटीहरू छोडिएको रहेछ, छोडिएको अवस्था छ। यो चाहिँ टपबाट देखिने भ्यू। यसमा पनि धेरै नै फोहोरहरू छ। लेउहरू त्यत्तिकै बाक्लोमा छ। लेउहरू जमेर धेरै नै पानी जमाउँछ यसले पनि र पानी रसाउने काम यस्तै यस्तैले गर्दाखेरि पानी रसाउने काम हुन्छ।
यो जुन यो जुम गरिएको भाग चाहिँ यो ताकथली गाउँ हो। यो हुस्सुले केही देखिएको छैन, अलि कमै मात्रामा देखिएको छ। र यो पनि हामी अब सफा गर्ने काम अगाडि बढाउँछौँ। फाइनली यो पनि हामी सफा गर्नलाई सुरु गऱ्यौँ। यो फोहोरहरू सबै बदारेर सफा गर्छौँ र यो सफा गरिसकेपछि यो हाम्रो स्ल्याबलाई चाहिँ हामीले ग्राइन्डरमा एउटा जाली लगाएर सफा गर्ने जाली पाउँछ, त्यो हुन्छ। जुन जाली प्रयोग गरेर चाहिँ हामी यो लेउहरू सबै घोटेर फाल्नेछौँ र एकदमै क्लिन गराएर चाहिँ हामी वाटरप्रुफिङको काम अगाडि बढाउँछौँ। त्योभन्दा अगाडि हामी यो लेभल पनि मिलाउनु छ। लेभल पनि मिलेको छैन, कुनै ठाउँ खाल्टो छ भने कुनै ठाउँ अग्लो छ, कुनै ठाउँ होचो छ। यसले गर्दाखेरि पानी जमेर पनि सिपेज भएको देखिन्छ। सो त्यसैले यो सम्पूर्ण हामीले लेभल मिलाइसकेपछि हामी बल्ल वाटरप्रुफिङ काम अगाडि बढाउनेछौँ। फोहोरको थुप्रो पनि धेरै नै भइसक्यो। यो भागमा हामीले पानीपत्ती राख्नेछौँ, जस कारणले चाहिँ यसमा यो बिमहरूमा पानी आउँदैन। यो जम्मै पानी पत्ती नभएको कारणले यो सबै यो पानी चुहिरहेको छन्। यता सिधै पानी पऱ्यो कि बिमतिर पानी आउँछन्, तर यो यसलाई हामी पानी पत्ती राखेर हामी पानी छेक्नेछौँ।
भरतपुर।
यो लेभलिङको काम सकायौँ र हामीले सफा पनि एकदमै क्लिन गऱ्यौँ र हामीले लेभलिङ गरिसकेपछि हामीले चाहिँ यो प्राइमर वाटरप्रुफिङको प्राइमर कोट अप्लाई गर्दैछौँ।
बुढीलाई लिएर।
यो चाहिँ हामीले फर्स्ट कोट अप्लाई गर्दाखेरि चाहिँ हामीले ऱ्यान्डमली अप्लाई गर्छौँ र सेकेन्ड कोट होरिजेन्टल र थर्ड कोट भर्टिकल रूपमा हामीले प्रयोग गर्नेछौँ। यसमा चाहिँ अहिले हाम्रो फर्स्ट कोट अप्लाई गर्दैछौँ हामी। यसलाई चाहिँ हामीले ऱ्यान्डमली जसरी अप्लाई गरे पनि हुन्छ। यो अप्लाई गर्नुभन्दा अगाडि चाहिँ हामीले यो टप फेरि बदारेर र बदारिसकेपछि चाहिँ हामी पानीले पखालेर अप्लाई गर्छौँ।
रिजन।
र यो हाम्रो अहिले फर्स्ट कोट अप्लाई भइसकेपछि यसमा चाहिँ हामीले सेकेन्ड कोट अप्लाई गर्दैछौँ। अहिले चाहिँ हामी यो सेकेन्ड कोट चाहिँ भर्टिकल लाइनमा अप्लाई गर्दैछौँ भने हाम्रो थर्ड कोट हुनेछ होरिजेन्टल लाइनमा, जुन चाहिँ हामीले सिधा प्रयोग गर्नेछौँ। हामीलाई यो चर्को घाम लागेको छ भने यसलाई हामीले चाहिँ 4 देखि 6 घन्टासम्म चाहिँ सुकाउनु पर्छ एकदमै चर्को घाममा।
हजुर।
सेकेन्ड कोट लगाएको 12 घन्टापछि हामी यो थर्ड कोट चाहिँ होरिजेन्टल लाइनमा हामीले अप्लाई गर्दैछौँ। यसमा चाहिँ किन 12 घन्टा राखियो भनेर तपाईँहरू अन्यलमा नपर्नु होला। यसमा चाहिँ हामी सेकेन्ड कोट अप्लाई गर्दा गर्दै बेलुकी भइसकेको थियो, सो त्यसैले बेलुकी हामी अप्लाई नगर्ने निर्णयमा पुग्यौँ र हामी बिहान उठेर चाहिँ हामीले अप्लाई गरेका हौँ। र यो चाहिँ हाम्रो फाइनल लुक हो। यो चाहिँ हाम्रो पूर्ण रूपमा वाटर प्रुफिङ भइसक्यो। हामीले 3 कोट प्रयोग गऱ्यौँ। यो दृश्य जुन देखिराख्नु भएको छ यो चाहिँ काम सुरु गर्नुभन्दा अगाडिको दृश्य हो, जहाँ चाहिँ एकदमै पुरानो देखिएको छ वाटर प्रुफिङ गर्नुभन्दा अगाडि। अहिले जुन दृश्य देख्दै हुनुहुन्छ यो चाहिँ हामीले वाटर प्रुफिङको काम सकाइसकेपछि र पानीपत्ती राखिसकेपछिको दृश्य हो। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।